गौतम बुद्धको जन्मभूमि पर्यटकीय स्थल लुम्बिनीलाई ध्यानमा राखेर गौतम बुद्ध विमानस्थल निर्माण कार्यका लागि 2071 माघ 1 मा शिलान्यास गरिएको थियो। प्रारम्भिक तालिका अनुसार सन् 2017 डिसेम्बर 31 मा आयोजना निर्माण सम्पन्न भइसक्नुपर्ने थियो, तर तोकिएको समयमा काम सम्पन्न नभएपछि चिनिया company North West Civil Aviation Airport कन्स्ट्रक्सनले अर्को 6 महिना समय पायो। 2018 को जुन 15 सम्म निर्माण गरिसक्नुपर्ने समय सीमा पनि विमानस्थलको काम आधाभन्दा धेरै बाँकी नै रह्यो। अहिले निर्माण कम्पनीले पुनः थप समय पाएको छ। थपिएको समयमा भने धमाधम काम भइरहेको छ। अहिलेसम्म 55% काम सम्पन्न भएको विमानस्थल आयोजनाले जनाएको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ। ठेकेदार कम्पनीको माग, परामर्शदाताको अनुगमन, सिफारिसपछि बोर्डले सन् 2019 जुन 28 सम्म समय थपेको छ। 4 वर्षमा आधा काम सम्पन्न गरेको अवस्थामा अर्को आधा काम सम्पन्न हुन फेरि अर्को 4 वर्ष लाग्ने हो कि भन्ने आशंका कायमै छ। तर यस्तो आशंका गलत भएको प्रमुख अधिकारीको भनाइ छ। निर्माण सुरु गरेको 3 वर्षमा 26% मात्रै काम सम्पन्न गरेको ठेकेदार कम्पनीले पछिल्लो समय चौतर्फी दबावका कारण निर्माण कार्यलाई तीव्र बनाएको छ। छरितो रूपमा विमानस्थलको काम सम्पन्न नभएपछि अब विमानस्थल कहिले बन्ला र प्रयोगमा आउला भन्ने सर्वसाधारणमा चिन्ता पनि यथावत नै छ। करिब 11,000 रोपनी बराबरको क्षेत्रफलमा निर्माण भइरहेको यो विमानस्थल मुलुककै सबैभन्दा ठूलो विमानस्थल बन्नेछ। अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा नेपालमा त्रिभुवन विमानस्थल मात्रै छ। यही विमानस्थल पनि साँघुरो रहेका कारण एयर ट्राफिकको समस्या दिन प्रतिदिन बढ्दो क्रममा छ। यस्तो अवस्थामा अर्को अन्तर्राष्ट्रिय विमानस्थल तत्काल आवश्यक छ। त्यसैले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अब कति पनि ढिलाइ हुनुहुन्न। यसका लागि ठेकेदार कम्पनी र सरकारी निकायले पछिल्लो समय देखाइरहेको तदारुकतालाई निरन्तरता दिन आवश्यक छ। भैरहवाबाट सहकर्मी सत्यनारायण मानन्धर र विमल पुरीको रिपोर्ट।